नेपालमा सन् 2011 मा गरिएको DHS अनुसार 31.5% महिलाहरूले आफ्नो जीवनकालमा आफ्ना जीवनसाथी वा अन्तरङ्ग साथीबाट भावनात्मक, शारीरिक तथा यौन हिंसा सहनु परेको छ।
पितृसत्तात्मक सामाजिक मान्यताले महिलामाथि अन्तरङ्ग साथीबाट हुने हिंसालाई बल पुर्याउँछन् भन्ने पुष्टि गर्ने आधार त भेटिएका छन्। तर पनि लैङ्गिक समताको प्रवर्धनका पक्षमा अपनाइएका बदलिँदा सामाजिक मान्यताले अन्तरङ्ग साथीबाट हुने हिंसाको मात्रालाई कम गर्छन् भन्ने कुरा नेपालमा अत्यन्त थोरै विकास कार्यक्रमले मात्रै परीक्षण गरेका छन्।
यही समस्या सम्बोधनका लागि परिवर्तन घरैबाट परियोजनाको परिकल्पना गरिएको हो। DFID को What Works to Prevent Violence Against Women and Girls नामक कार्यक्रम अन्तर्गत South African Medical Research Council मार्फत गरेको सहयोगमा इक्वल एक्सेस इन्टरनेसनलले नेपालमा यो परियोजना सुरु गरेको हो। यसका लागि विजय विकास स्रोत केन्द्रसँग इक्वल एक्सेसको स्थानीय साझेदारी रहेको छ।
परिवर्तन घरैबाट परियोजनाले चितवन, नवलपरासी र कपिलवस्तुमा फरक फरक पृष्ठभूमिमा रहेका विवाहित दम्पति, उनीहरूका परिवारका निकटतम सदस्यहरू, सामुदायिक तथा धार्मिक अगुवा एवं समग्रमा समुदायलाई नै आफ्नो लक्षित समूह बनाएको छ।
नेपाली महिलामाथि अन्तरङ्ग साथीबाट हुने हिंसाको रोकथामका लागि यस परियोजनाले सञ्चार माध्यम तथा सामुदायिक परिचालन मार्फत विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। लक्षित समुदायका दम्पतिसँग निकट रही काम गर्दै हामी आफ्ना क्रियाकलाप मार्फत महिलालाई दोस्रो दर्जाको रूपमा राख्ने र व्यवहार गर्ने हाम्रा विभिन्न सामाजिक मूल्य तथा धारणालाई सम्बोधन गर्छौं।
यसका लागि हामी दम्पति तथा समुदायलाई आपसी सम्मान तथा समझदारीमा आधारित हिंसामुक्त सम्बन्धको लागि आवश्यक सिप तथा सहयोग प्रदान गर्दछौं।
यस परियोजनाको प्रभावकारिता परीक्षणका लागि अमेरिकाको एटलान्टा स्थित इमरी विश्वविद्यालयको नेतृत्वमा हाम्रो स्थानीय रिसर्च पार्टनर इन्टरडिसिप्लिनरी एनालिस्टसँगको सहकार्यमा ऱ्यान्डमाइज्ड कन्ट्रोल्ड ट्रायल गरिनेछ।
परियोजना लक्षित 3 जिल्लाका 1800 सहभागीसँग गरिएको बेसलाइन सर्वेक्षणको प्रारम्भिक नतिजाले पछिल्लो 12 महिनामा अन्तरङ्ग साथीबाट भएको हिंसाको दर सन् 2011 को DHS को तथ्याङ्कभन्दा दोब्बर रहेको देखाएको छ। यसले परिवर्तन घरैबाट परियोजनाका लक्षित समुदायमा अन्तरङ्ग साथीबाट हुने हिंसाको मात्रा उच्च रहेको संकेत गर्दछ।
राष्ट्रिय निर्देशन समिति, नेसनल स्टेरिङ कमिटीको गठन। परियोजनाको सुरुमा What Works to Prevent Violence Against Women and Girls कार्यक्रमको सहयोगमा नेपालमा सञ्चालित दुईवटा कार्यक्रम, इक्वल एक्सेसको परिवर्तन घरैबाट परियोजना र VSO को वान कम्युनिटी वान फ्यामिली परियोजनाका लागि एउटा संयुक्त राष्ट्रिय निर्देशन समिति गठन भयो।
यस समितिले प्राविधिक तथ्यगत शुद्धता, परियोजना पैरवी तथा राष्ट्रिय एवं स्थानीय सरकारवालाहरूसँगको सहकार्य सुनिश्चित गर्नको लागि इक्वल एक्सेस र VSO नेपाललाई सुझाव तथा मार्गदर्शन प्रदान गर्छ। लैङ्गिक हिंसा तथा अन्तरङ्ग साथीबाट हुने हिंसाको सवाललाई राष्ट्रिय प्राथमिकताभित्र अझ बुलन्द रूपमा समावेश भएको छ भन्ने कुरा सुनिश्चित गर्ने तथा यसै विषयमा सञ्चालन भइरहेका अन्य कार्यक्रमसँग सहकार्य गर्न यस समितिले सहयोग गर्दछ।
यस परियोजना अन्तर्गत समुदायमा रहेका दम्पतिहरूलाई समावेश गरी 72वटा श्रोता छलफल समूह गठन गरिएका छन्। यी समूहका सदस्यहरू समझदारी रेडियो कार्यक्रम सुन्न र कार्यक्रमले उठाएका विषयवस्तुबारे छलफल गर्न हरेक हप्ता भेला हुन्छन्।
साथै कार्यक्रम सुनेपछि तालिम प्राप्त सहजकर्ताले निर्धारित पाठ्यक्रममा आधारित भई समूहका सदस्यहरूबीचको छलफललाई सहजीकरण गर्छन्। समूहका सदस्यलाई वैवाहिक सम्बन्धमा प्रभाव पार्ने विविध विषयमाथि सार्थक छलफलमा संलग्न बनाउने गरी यो साप्ताहिक पाठ्यक्रम तयार गरिएको हो।
यी छलफलहरूमा दम्पति बाहेक परिवारका अन्य सदस्यलाई पनि नियमित रूपमा संलग्न गराइन्छ, ताकि उनीहरूले दम्पतिले अनुभव गरिरहेको परिवर्तनलाई सहयोग गर्न सकुन् र उनीहरूमा पनि अहिंसात्मक विधि प्रयोग गरी पारिवारिक द्वन्द्वको प्रभावकारी समाधान गर्ने ज्ञान तथा सिपको विकास होस्।
स्थानीय स्तरमा गठन भएका यी समूहले सदस्यहरूलाई आफ्नो वैवाहिक जीवन र सम्बन्धलाई सुमधुर बनाउनको लागि सही निर्णय लिन उत्प्रेरित गर्नेछन्।
नयाँ युगमा।
हाम्रो नयाँ समझदारी, यसलाई अघि बढाउने।
रेडियो कार्यक्रम समझदारी। जुन 2016 देखि समझदारी रेडियो कार्यक्रमको प्रसारण सुरु भएको छ। 9 महिनासम्म परियोजना लक्षित जिल्लाका चारवटा स्थानीय एफएम स्टेशन मार्फत यो रेडियो कार्यक्रम प्रसारण हुनेछ।
पूर्व पश्चिम राजमार्गमा अवस्थित होटलको परिवेशमा आधारित सृजनात्मक एवं जीवन्त ढाँचामा यो रेडियो कार्यक्रम समझदारी तयार पारिएको छ। सन्तुलित तथा स्वस्थ वैवाहिक सम्बन्धको अभ्यास गरिरहेका एक दम्पति मनरूपा र सूर्य सिंहले यो होटेल चलाउँछन्।
मनरूपा र सूर्य सिंह बीचको कुराकानी तथा होटेलका आगन्तुकका कथाबाट उनीहरूले श्रोतालाई आफ्नो जीवनमा प्रवेश गराउँछन्। सुखी घर र खुसी पारिवारिक जीवनका लागि उनीहरूले गर्ने दैनिक क्रियाकलाप मार्फत श्रोतालाई त्यस्तै सकारात्मक व्यवहारका लागि उत्प्रेरित गर्नु कार्यक्रमको उद्देश्य हो।
यो सँगै इन्टर्याक्टिभ भोइस रेस्पोन्स, IVR तथा SMS text जस्ता प्रविधि मार्फत साप्ताहिक सर्वेक्षण, प्रश्नोत्तर तथा सुझावका माध्यमबाट श्रोताहरूलाई कार्यक्रममा प्रत्यक्ष सहभागी हुन पनि प्रोत्साहन गरिन्छ।
परिवर्तनका लागि सहयोगी वातावरण तयार गर्न यस परियोजनाले सामुदायिक तथा धार्मिक अगुवासँग पनि निकट रहेर काम गर्छ। यसै क्रममा जुन 2016मा यी अगुवाहरूलाई 3 दिने कार्यशालाको आयोजना गरी उनीहरूलाई आफ्ना समुदायमा अन्तरङ्ग साथीबाट हुने हिंसाका घटनालाई निरुत्साहित गर्न उनीहरूले खेल्न सक्ने भूमिकाका बारेमा छलफल भयो।
यस कार्यशालाको अन्त्यमा सामुदायिक तथा धार्मिक अगुवाहरूले आफू समुदायमा फर्केपछि गर्ने पहलको सूचीसहित आफ्नो कार्ययोजना पनि बनाएका छन्। परियोजनाको सहज कार्यान्वयन सुनिश्चित गर्नको लागि हामी यी अगुवाहरूसँग निरन्तर सहकार्य गर्छौं।
यस परियोजनालाई अगाडि बढाउँदै जाँदा पहिल्यै तयार गरिएका विधि तथा सामग्रीहरूको प्रयोग गरेर श्रोता समूहका दम्पतिले आफ्ना समुदायमा सामुदायिक चलचित्रको प्रदर्शन, छलफल सत्र, बैठक लगायतका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नेछन्। यसरी समग्रमा सम्पूर्ण समुदाय रेडियो कार्यक्रम सुन्नुको साथसाथै अन्य विभिन्न किसिमले पनि लाभान्वित हुनेछन्।
परिवर्तन घरैबाट। नेपालमा दम्पतिको सम्बन्धमा सकारात्मक परिवर्तन ल्याउनको लागि त्यस्तो परिवर्तनको सुरुवात घरैबाट हुनुपर्छ भन्नेमा हामी दृढ छौँ।
लक्षित दम्पति र सरोकारवालासँग निकट रही स्थानीय तथा राष्ट्रिय स्तरमा काम गरेर यस परियोजनाले हिंसाको स्वीकार्यतालाई चुनौती दिन्छ र दम्पतिबीच सम्मान, प्रेम र सहयोगमा आधारित सन्तुलित सम्बन्धलाई प्रवर्धन गर्छ भन्ने हाम्रो विश्वास छ।